स्वागत छ तपाईहरुलाई। तपाईहरु हेर्दै हुनुहुन्छ प्ले स्टोर अनि सगरमाथा टेलिभिजन र म हुँ तपाईहरुको आफ्नो होस्ट कविता श्रेष्ठ र शोभितजी हुनुहुन्छ। सो आजको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी सधैँ 5:30 देखि 6:30 सम्म तपाईको माझमा आउने गर्छौँ र यस हाम्रो रेकर्डेड कास्ट तपाईले हेर्न सक्नुहुन्छ 11:30 देखि 12:30 सम्म। सो आजको विशेष कार्यक्रम चाहिँ शोभितले भन्छ।
हजुर, र मलाई चाहिँ किन खुसी लागिरहेछ भन्दाखेरि मलाई पहिला नै जी भनेर आज स्वागत गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो रेस्पेक्ट पाइरहेको छु आफ्नै सो मार्फत। So thank you so much. Yes, we are live and welcome to the show Play Store, and we come to live every single day from 5:30 to 6:30. And आज स्याटरडे, आज बिदाको दिन, सबैजना घरमै हुनुहुन्छ होला जस्तो लागिरहेछ, because म पनि आज घरमै थिएँ, बिदा आज भएन मेरो चाहिँ। सो हाम्रो दुवैजनाको बिदा छैन एक्चुली, र यो बिदाको समयमा, छुट्टीको समयमा यसरी काम गर्नको मजा पनि बेग्लै छ। सो आजको दिन कसरी बिताउनु भयो र अहिलेको साँझको समय कसरी बिताइरहनु भएको छ सेयर गर्न चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। र साथसाथमा आज शनिबारको दिन यो साँझमा चाहिँ आज हामीसँग एकजना गेस्ट पनि हुनुहुन्छ र उहाँसँगको कुराकानी हामी एकैछिन पछि राख्छौँ। त्योभन्दा अगाडि हामी तपाईँहरूसँग नै कुराकानी गर्न चाहन्छौँ। सो यस नम्बर टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ, कल गर्न चाहनुहुन्छ भने डायल गर्नुहोस् मोबाइलबाट अथवा फोनबाट, तपाईँलाई जुन प्रेफर गर्नुहुन्छ मजासँग डायल गर्न सक्नुहुन्छ।
सो यस आज स्याटरडेको दिन, विशेष स्याटरडेको दिन भन्दाखेरि चाहिँ अब एकदम सबैको आफ्नो आफ्नो हुन्छ नि वर्किङ डेजहरू छोडेर हैन, एकदम रमाइलो गर्ने दिन, साथीभाइ फ्यामिली ग्यादरिङदेखि लिएर कसैको पिकनिक भनौँ न, आज स्याटरडेको दिन स्पेसली पिकनिक गइन्छ। सो यस
होइन, यस्तो हो, सधैँ शनिबार पिकनिक त गइँदैन, बट अहिलेको सिजन चाहिँ त्यस्तै हो। शनिबारको समयमा, छुट्टीको समयमा अब कति धेरै संस्थाहरू खुल्याएको छ, पिकनिकहरू अर्गनाइज गरिरहनु भएको हुन्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँको पिकनिक पनि परेको हुनसक्छ, बट I hope तपाईँहरू चाहिँ घरमा नै हुनुहुन्छ होला, टिभी हेरेर बसिरहनु भएको छ, किनकि आजको सो अलिकति स्पेसल हुनेवालामा छ। सो त्यो कारणले गर्दाखेरि मिस नगर्नु होला, जता जहाँ जानुभए पनि एक घन्टासम्म चाहिँ हाम्रो सो हेर्दै र तपाईँले आफ्नो काम पनि साथसाथमा गर्न सक्नुहुन्छ। So yes, for now we have our first call, so let's welcome.
Hello hello hello, नमस्ते।
Hello, hello,
Hello hello hello, नमस्ते।
hello, नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भक्तपुरबाट रेवती थापा।
भक्तपुरबाट
रेवती थापा।
रेवती थापा।
रेवती।
हजुर, मैले त्यही भन्दैछु, सायद अर्को नै भनेर मैले रेवतीजी,
रेवती थापा।
रेवती थापा।
रेवती।
देवकी, रेवती भन्नुभयो है।
हजुर। हजुर हो, मैले दाईलाई जहिले डेली हेर्छु, तर फोन गरेँ फोनै लाग्दैन क्या।
ए दाइलाई पहिलेदेखि हेर्नुहुन्थ्यो, फोन गर्नु चाहिँ पाउनु भएको थिएन।
तपाईँलाई चाहिँ सधैँ हेर्थेँ भनेको नि।
अनि मलाई नि
दिदीलाई त अब खै दिदी भएको बेला चाहिँ कल गरेको छैन, झुटो त बोल्नु भएन नि।
ला
हाम्रो त अब ठाउँ पनि एकै ठाउँ पर्दो रहेछ, म पनि भक्तपुरबाटै आएको हो भर्खर है,
दिदीलाई पनि गरेँ तर फोनै लाग्दैन, अनि त्यही भएर।
आज लाग्यो नि त है,
हजुर लाग्यो, मेरो लक रहेछ अनि लाग्यो नि।
शोभितजीको छिमेकी हो कि क्या हो तपाईँ?
हो होइन?
होइन,
सो आज कार्यक्रम चाहिँ पहिलेदेखि हेर्नुहुन्थ्यो र आज फर्स्ट टाइम फोन लाग्यो भन्नुभयो है।
जहिले हेर्थेँ, कहिले छुटाउँदिनँ म तपाईँहरूको सो, तर phone नगरे पनि डेली हेर्छु।
Thank you so much.
So sweet of you. अनि आज स्याटरडेको दिन कसरी बिताउनु भयो त?
घरमा बसिरहेको छु, बिदा छ स्कुल, अनि त्यही भएर।
ए अह, तपाईँ कति लेभलमा पढ्नुहुन्छ?
पढ्ने होइन नि त, म पढाउने हो।
बाफ्रे बाफ,
टिचर हुनुहुन्छ?
हजुर,
कुन लेभललाई पढाउनुहुन्छ?
म त्यहाँ के अरे एटसम्म हो, वानदेखि सरकारी स्कुलमा क्या। यता यो भक्तपुरमा शान्ति निकेतन माध्यमिक छ नि तल, त्यही हो पढाउने।
अह, वाह वाह। सो हामी अहिले यति बेला टिचरसँग कुराकानी गरिरहेका छौँ।
सरकारीमा हो, बोर्डिङमा होइन।
ओके, ठिकै छ, झन् राम्रो हो।
ए सरकारी ठिकै छ नि।
मैले अस्ति नै एकचोटि भने पनि थिएँ, प्राइभेट स्कुलहरू चाहिँ कति स्टुडेन्टहरू हुन्छ, सरकारी स्कुलमा अलिकति कम विद्यार्थीहरू हुन्छ भनेर एउटा इस्यु पनि उठाएको थिएँ अस्ति नै है।
हजुर हजुर
एन्ड कस्तो भइरहेछ नि सरकारी जागिर?
हजुर, ठिकै भइरहेछ, ठिकै भइरहेछ।
सरकारी जागिर हजुर ठिकै भइरहेछ भनेपछि आज शनिबार दिन छुट्टी है।
हजुर हो।
अनि कतिको
अनि कुन
होइन, अहिले शनिबार मात्रै छुट्टी होइन, अहिले भ्याकेसन छ क्या, बिदा छ जाडोको।
स्ट्रिक्टनेस गर्नुहुन्छ? ए ओके। अनि तपाईँले स्टुडेन्टहरूलाई कतिको स्ट्रिक्टनेस गर्नुहुन्छ त क्लासमा?
अब सबैले माया गर्ने गरेको छ, अहिलेसम्म त के पनि लट्ठी सट्ठी नि केही देखाउँदिनँ, मायाले नै पढाउने गरेको छ।
र
तपाईँले कुन सब्जेक्ट पढाउनुहुन्छ?
मैले नेपाली, सबैलाई नेपाली नै हो।
ए
नेपाली हो?
हजुर, सबै क्लासलाई नेपाली नै हो।
ए ए
वाउ, सो म पनि पहिला पहिला स्कुल पढ्दाखेरि नेपालीमा यस्तो च्याम्पियन थिएँ है।
हजुर।
एन्ड मलाई अरू सब्जेक्टहरू आयो भने चाहिँ कस्तो नरमाइलो लाग्थ्यो, नेपाली आइसकेपछि एकदम जोस जाँगरको साथ पढ्न थाल्थेँ क्या म।
ए
अनि रमाइलो लाग्छ मलाई नेपाली एक्चुली, किनकि आफूलाई जुन विषय बढी आउँछ त्यसमा अलिकति चुरीफुरी बढी नै हुन्छ नि त स्टुडेन्टको। अनि यसो हल्ला पनि गर्नु।
होइन, मैले यस्तो छ क्या, अहिले मैले पढाएको चाहिँ धेरै भएको छैन, 2 महिना जति भयो होइन। अहिले मैले एजुकेसन पढिरहेको छु, अनि यो उसमा कलेजमा उ गरी एडमिट गरिरहेको छु, कलेजमा पढाउने हो नि त म खासमा भने त पहिला।
ओके, सो तपाईँ आफै पनि पढ्नुहुन्छ?
होइन, पढ्ने होइन, त्यो पहिला कलेजमा पढाउँथेँ, अब कलेजमा फेरि पढाउनु जानुपर्ने छ क्या। अहिले बिहान कलेजमा पढाउने हो, दिउँसो स्कुलमा पढाउने हो क्या।
अलराइट, सो भनेपछि केही समय नमिलेको कारणले गर्दाखेरि।
कल कान्तिपुरमा के, बानेश्वरमा कल कान्तिपुर कलेज छ नि, हो त्यहीँ।
अह ल, एकदम खुसी लाग्यो रेवतीजी। एन्ड आज
हजुर, दाइसँग कुरा गर्नु पाउँदा चाहिँ एकदम खुसी लाग्छ है मलाई आज।
मलाई पनि तपाईँसँग कुराकानी गरेर धेरै खुसी लाग्यो है।
हजुर,
एन्ड अब त भक्तपुर नजिकै रहेछ, एक्ज्याक्ट कहाँनिर भन्नुभयो भक्तपुरको?
भक्तपुरको शान्ति माध्यमिक विद्यालय हजुरलाई थाहा छ, राम मन्दिर अगाडि ठ्याक्कै स्कुल।
ल ठिक छ, म त्यतातिर घुम्न आइरहेको हुन्छु अवश्य पनि।
शान्ति निकेतन, फेरि शान्ति होइन, शान्ति निकेतन हो नि।
शान्ति निकेतन
शान्ति निकेतन।
हजुर, माध्यमिक विद्यालय भनेर अगाडि नै लेखिरहेछ नि।
हुन्छ हुन्छ, हस्, म अवश्य पनि आउँछु। मलाई त देखिरहनु भएको हुन्छ टिभीमा, चिन्नुहुन्छ। मैले चाहिँ कसरी चिन्ने होला रेवतीजीलाई?
मैले तपाईँलाई फोटो यहाँ टिभीमा सधैँ हेर्छु, चिनिहाल्छु होला नि।
ल तपाईँ नै पहिला बोल्नु होला नि त ल।
हस्,
हस्,
म चाहिँ नाम कि आउँ कि नआउँ त तपाईँलाई भेट्नलाई?
अनि दिदी पनि आउनु परिहाल्यो नि, दाइ मात्र आएर हुन्छ त?
म लिएर आउँछु नि, हुन्न?
हुन्छ, दिदी पनि लिएर आउनु है।
हस् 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 हस्, अफकोर्स।
हस्।
सो रेवतीजी, एन्ड अब भ्याकेसन कहिले सकिन्छ?
हजुर, अब पर्सि 7 गतेदेखि जाने हो।
ओके, सो राम्रोसँग अब फेरि यत्रो धेरै लामो ग्याप पछि फेरि जाँदै हुनुहुन्छ, राम्रोसँग काम अगाडि बढाउनु होला है।
हस्
एन्ड अरू सबै ठिकै छ, अरू आगामी दिनहरूमा पनि यसै गरी कल ट्राई गर्दै गर्नु होला, अवश्य पनि फोन लाग्छ है त।
हस् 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 हस्
हस् हस्, सो आज फर्स्ट टाइम कुराकानी भयो, यति बेला चाहिँ छुट्यौँ।
Bye bye.
हस्, बाई By.
So यस भक्तपुरबाट शोभितजीको छिमेकीले फोन गर्नुभएको छ।
Alright, so अफकोर्स तिम्रो पनि छिमेकी हो नि, यहाँबाट त त्यता छिमेकी, म त नजिक नजिकको छिमेकी भएर हो होइन।
So yes, now we have our next caller.
yes,
So let's welcome him or her. Hello.
नमस्ते सर, नमस्ते।
हजुर हजुर, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म रेडियो परिवार 1 नेपालगञ्ज श्याम गिरी।
श्याम गिरीजी, के छ खबर?
सब ठिक छ सर।
ओके, सो आज शनिबार, के कस्तो के के गर्नुभयो आज शनिबार?
आज बिदाको दिन थियो सर, घर बसेर नुहाइधुवाइ गरियो सर।
अह
अनि आज चाहिँ हजुर कार्यक्रम हेरिरहेको छु सर।
ओके,
Wow.
हजुर
सो नुहाइ धुवाइ कार्यक्रम थियो आज।
हजुर, हेर्दैछु सर। हजुर
सो विशेष गरी नेपालीहरूको विशेष गरी शनिबारको दिनमा चाहिँ अलिकति मिठो परिकार बनाएर सबैजना सँगै खाइन्छ नि होइन?
हजुर सर, हजुर
सो आजको दिन भनेपछि रमाइलो गयो।
रमाइलो भयो सर। म बिदाको दिनमा के सर, म 30 किलोमिटर म यो साइक्लिङ गर्छु सर।
के भन्नुभयो?
साइक्लिङ डेली म साइकल यो बिदाको दिन भयो भने सर म 30 किलोमिटर हिँड्छु साइक्लिङमा, रनिङ।
बिरामी हुनुहुन्छ भन्नुभयो?
नै बिमारी नै साइकल चलाउँछु सर। यो मतलब यो एक्सर्साइज व्यायाम
ओके, सो
व्यायाम गर्छु सर। म 10 किलो वेट घटाएँ सर।
ल ठिकै छ श्यामजी।
हजुर सर,
अनि तपाईँको निकनेम फेरि एकचोटि हाम्रो सम्पूर्ण दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर सर।
निकनेम सुनाइदिनुहोस् न, अगाडि पछाडि जोड्दै हुनुहुन्थ्यो नि रेडियो भनेर।
मेरो नाम श्याम गिरी, रेडियो प्रेमी 1 भनेर मेरो एउटा टाइटल हो सर।
आहा
र यो मेरो हजुरले अब एउटा नोट गर्नु होला सर कापीहरूमा, यो नागरिकमा 2075 सालको सर जेठ महिनाको 11 गतिको शुक्रबारमा त्यहाँ रेडियोले जोडेको मित मित्ने भनेर सरहरूलाई म के अनुरोध गर्न चाहन्छु टिभीबाट च्यानलबाट सरहरूले यदि अब महिला महिलाको मित हुन्छ भने मित्ने हुन्छ र पुरुष पुरुषको हुन्छ भने मेरो र मेरो महिलाको एकजना हुनुहुन्छ श्याम कुमारी चौधरी भन्ने, त्यो नागरिकमा निक्लेको छ सर। अब अनुरोध गर्न चाहन्छु कि सगरमाथा च्यानलले यदि मेरो निकाल्यो भने यो नेपालमा नभएर पनि हाम्रो विश्वमा छैन यो चाहिँ मित मित्ने सम्बन्ध भनेर यो नागरिकमा छपेको छ 2075 साल जेठ महिनाको 11 गते शुक्रबारको दिन।
आहा ओके, सो यति इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद श्यामजी है।
सर म हजुरको यति ठुलो म हजुरलाई यति ठुलो म गुण कहिले पनि बिर्सिनँ सर। यो चाहिँ 2075 सालको जेठ महिनाको 11 गते शुक्रबारकोमा छ रेडियोले जोडे मित मितिङको सम्बन्ध भनेर यो लेख छ कि हजुर, यो विश्वमा कहीँ पनि छैन।
अह अह
एउटा महिला र पुरुषको एउटा मित मित्ने भनेर निकालेको छ नागरिकले सर।
अह ओके, ल ठिकै छ। सो श्यामजी है, सो यति धेरै कुराहरू भनिदिनु भयो आफ्नोको बारेमा है।
हजुर सर, हजुर। सर म फेरि गीत र सङ्गीतलाई यति माया गर्छु, मध्य सुदूरपश्चिम नभएर पूर्वदेखि पश्चिम।
ठिकै छ श्यामजी, हाम्रो कुरा पनि अलिकति सुनिदिनुहोस् न है।
हजुर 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 सर,
र श्यामजी, र आज हामीसँग एकजना गेस्ट पनि हुनुहुन्छ है,
उहाँ मेमलाई पनि नमस्ते पनि भनिसकेको छु अघि नै,
के भन्नुभयो?
के भन्नुभयो?
उहाँलाई पनि नमस्ते भन्न चाहन्छु भनेको हजुर।
ए हुन्छ, धेरै धेरै धन्यवाद। र हामी उहाँलाई एकैछिनपछि welcome गर्नेछौँ है।
हजुर हजुर म्याम, हजुर
सो हेर्दै गर्नु होला। अनि श्यामजीसँग मेरो फर्स्ट टाइम हो कुरा।
हजुर, फर्स्ट टाइम हजुरसँग हो, सरसँग त भइसकेको छ, अस्ति नै म्यामहरू दुईजना उहाँसँग कुरा गरेको हजुरको।
एक्ज्याक्टली।
हजुर
सो श्यामजी, तपाईँले आज होइन गीत सुनाइदिनु न त त्यसो भए।
हजुर म्याम, अब गीत त म त त्यो कलाकार होइन, म एउटा गीत र सङ्गीतलाई माया गर्ने व्यक्ति हजुरको। त्यो चाहिँ म रेडियोलाई, टिभीलाई अनि जति त्यही जुन साँपमा बिख हुन्न त्यो साँप होइन, जुन मान्छेमा सङ्गीत र गीत हुन्न त्यो मान्छे नै भन्न चाहन्न म हजुर।
अवश्य पनि मैले र कार्यक्रममा पनि जोड्ने गर्थेँ, जो मान्छेले गीत सङ्गीत सुन्दैन नि ऊ अलिकति बढी रिसाहा हुन्छ अरे कि।
हजुर हजुर, होइन गीत सङ्गीत भनेको सर यो भगवान्को परम्परादेखि आएको हो।
एक्ज्याक्टली, भगवान्को थ्रुबाट नै आउने हो जस्तो लाग्छ मलाई है।
सङ्गीत सर जुन देशमा गीत र सङ्गीत हुन्न त्यो देशको विकासै हुन्न।
हस् हस् श्यामजी, धेरै धेरै धन्यवाद है।
हजुर सर, एकदम ठुलो गुणको चाहिँ मेरो त्यो लेख्नुहोस् न सर, 2005 साल जेठ महिनाको 11 गते शुक्रबारको त्यो फिल्ममा छ हजुरको नागरिक पत्रिकामा, एकदम राम्रो लेख छ सर।
हजुर।
यसै हजुरहरूले यति चाहना गर्दै पनि मेरो चाहिँ एउटा मलाई एकदम गुण पनि हुन्थ्यो, किनभने जस्तो डाङ्गी भन्ने हाम्रो जो दाङको थियो नि सर, हजुर यस्तो अब टेलिभिजन पत्रकार साथीहरूले सबले गर्दै भने यो एउटा नेपालको नौलो चिज हो सर।
हामी प्रयास गर्नेछौँ है त।
म हजुरको हात जोड्छु, हजुरले एकचोटि रिक्वेस्ट गरेर
होइन श्यामजी, हामी अवश्य पनि प्रयास चाहिँ गर्नेछौँ, तर समय हो सबैभन्दा ठुलो कुरा र तपाईँले यति धेरै आग्रह गरिदिनु भयो, अवश्य पनि समय के हुन्छ त्यो अनुसारले नै हामी चल्ने प्रयास गर्छौँ।
हजुर। नै सर, यो नागरिक सर प्लिज सर सुन्नु न, नागरिकमा 2050 साल जेठ महिनाको 11 गते शुक्रबारको दिन
र तपाईँले एक्ज्याक्टली, र मैले अहिले डेट राम्रोसँग बुझिनँ भने पनि है
2050 साल सर।
ठिकै छ श्यामजी, मेरो कुरा अलिकति सुनिदिनुहोस् न।
हजुर
र मैले अब अवश्य पनि म घर गएर म सो अवश्य पनि रेकर्डेड हेर्छु है, र रेकर्डेड हेर्दाखेरि प्रष्टसँग मैले तपाईँको आवाज अझ बढी बुझ्न पाउँछु कि।
हजुर सर, सर 2000 यो जेठ महिनाको हो सर यो।
अवश्य पनि तपाईँले डेट भनिदिइसक्नु भएको छ, रेकर्डेडमा यो सबै कुराहरू आउँछ, म अवश्य पनि सुन्छु है त।
सर एकचोटि मेरो नम्बर लिएको छैन सर। सर मेरो 98 481 77 890 एकचोटि लिनुपर्छ सर, म हजुरहरूलाई बिन्ती गर्न चाहन्छु सर।
हजुर हस् श्यामजी, धेरै धेरै धन्यवाद है त।
नमस्कार हजुर, Bye bye.
Bye bye.
Shyamji हुनुहुन्थ्यो।
Alright, so श्यामजी हुनुहुन्थ्यो, अलिकति धैर्य गरिदिनु हुनुहुँदो रहेछ, अलिकति हाम्रो कुराहरू नै अलिकति सुन्नु भएन, तर बुझ्छु त्यो मनको कुराहरू। And yes, you watching us live on Sagarmatha Television, and आज शनिबारको यो विशेष दिनमा हामीसँग एकजना अतिथि पनि हुनुहुन्छ, उहाँको बारेमा थोरै जोड्न चाहन्छु। सायद म आफै पनि सङ्गीत प्रेमी मान्छे हो र हाम्रो सोहरूमा हामी एक्चुअली साङ्गीतिक फिल्डमा रहनुभएको व्यक्तित्व र साथसाथमा नेपाली चलचित्रमा रहनुभएको व्यक्तित्वहरू, विशेष गरी हामी आर्टिस्टहरूसँग कुराकानी गर्छौँ। उहाँहरूसँग अलिकति इन्सपिरेसन, मोटिभेसनल र साथसाथमा उहाँहरूको गीतहरू, कला संस्कृति अथवा उहाँहरूको विषयमा नै कुराकानी गर्छौँ। र आज पनि हामीसँग एकजना साङ्गीतिक क्षेत्रमा रहनुभएको व्यक्तित्व हुनुहुन्छ। अलिकति आज अलिकति इन्फर्मल चाहिँ हामी बनाउन चाहँदैनौँ। सो हामी एकैछिनपछि उहाँलाई welcome गर्नेछौँ। अहिलेको लागि अर्को कलर हुनुहुन्छ, उहाँलाई welcome गरौँ।
हेलो,
हेलो, नमस्ते नमस्ते नमस्ते।
हजुर नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते, तिनचोटि नमस्ते भनिदिनु भयो।
हजुर, म बुटवलबाट सुमित शर्मा बोल्दैछु।
ओके सुमितजी, हराउनु भएको
अरे वाह सुमितजी,
हजुर, बुटवलबाट बोल्दैछु।
तपाईँ
सुमितजी ठिक हुनुहुन्छ तपाईँ?
हजुर हजुर।
तपाईँको आवाज यस्तो चेन्ज आइरहेछ नि।
ए के भइरहेछ? कस्तो राम्रो आएछ कि मोटो आएछ कि कस्तो आइरहेछ, लाउड आएछ, कस्तो आइरहेछ?
एकदम स्ट्रङ भोइस आइरहेको छ एकदम।
त्यो अलिकति बोल्ड हुन्छ नि,
ए
त्यस्तो आइरहेछ, खतरा आइरहेछ जे होस्।
ए होला, हुनसक्छ।
सुमितजी त हराउनु भयो त।
होइन, म थोरै पाल्पातिर थोरै प्रोग्राममा गएको थिएँ दुई चार, अनि हिजो बल्ल हामी बेलुकी 5 बजीतिर आएको थियो। त्यही पनि हजुरलाई फोन हाने, फोन लागेन, फेरि अफिस जानु पऱ्यो। अनि आज त यसो तातो तातो पानी खाँदै हजुरलाई हेर्दै थिएँ, अनि फोन लगाइहालेँ।
ए तातो पानी खाँदै हुनुहुन्छ?
हजुर, तातो पानी चिसो भयो हिजो, चिसो उता मौसम जाडो मौसम पाल्पातिर धेरै जाडो, अनि तातो पानी खाँदै बसिरहेँ, त्यही भएर।
र विशेष गरी अब देखिहाल्नुभयो मलाई पनि है, मलाई पनि विशेष गरी योपालि चाहिँ अलिकति जाडो महिना तपाईँ र म दुइटै रोमान्टिक मान्छे है,
हजुर, त्यही त एकदमै रोमान्टिक मान्छेलाई साह्रै रोमान्टिक भयो जस्तो लाग्यो।
तर यो जाडो महिना अलिक फापेन जस्तो लाग्यो, घाँटीमा धेरै असर गरिरहेछ।
तर होइन, तर मलाई पनि तर यस्तो भए तापनि तर मलाई मौसम चाहिँ साह्रै रमाइलो भनेको यही जाडो मौसम एकदम रमाइलो हुन्छ होइन, एकदम रमाइलो लाग्छ, खानेकुरा पनि पच्छ, गर्मी हुँदैन, साँपहरू आउँदैन, गर्मी लाग्दैन यतातिर, त्यही राम्रो लाग्छ मलाई।
अफकोर्स। र सुमितजी, र हामीले पूजालाई त्यतै पठाइदिएका थियौँ, भेट्नुभयो कि भएन?
हजुर। भेट भएन त, मैले उहाँलाई कति खोजेँ कति हुन्छ त। म 2 र 3 गतेतिर हामी उता उहाँलाई पनि अब भेट्ने कुरा भयो, हामी हिजो आएको थियो है, सायद आज 5 गते प्रोग्राम छ भन्दै हुनुहुन्थ्यो उहाँले।
मलाई त अब कहाँनिर हो एक्ज्याक्टली ठाउँ त थाहा छैन, अब तपाईँ त्यतैको मान्छे होइन?
बुटोलबाट लगभग 1.5 घन्टा लाग्छ बाइकमा, उत्तर यो लाइनतिर हो है।
ए भनेपछि त समय थुप्रो मिलाएर जानुपर्ने रहेछ।
हजुर, लङ ड्राइभिङ जानुपर्छ यो पहाडी बाटोमा।
ल ठिक छ सुमितजी, अनि आफ्नो स्वास्थ्यको धेरै केयर गर्नु होला। अनि आज एउटा गीत सुनाउने हो सुमितजीले हामीलाई।
हुन्छ, हजुरले पनि ख्याल गर्नु।
सुनाउनै पर्छ सुमितजीले त।
हुन्छ, भन्नुहोस् न, गीत गाइदिनुलाई के भएर गीत गाउनको लागि ठुलो कुरो छैन सुमितलाई होइन।
ओके सुमितजी गाइदिनु न त, म काउन्टडाउन दिन्छु है त।
म एउटा पप गीत गाइदिन्छु है, एउटा पप गीत गाइदिन्छु है त ल।
ए हुन्छ, 3 2 1 and start.
हस्। तिमीमा भन्दा कोसौँ टाढा छौ, तिम्रो मायासँगै मसँग छ, भावनामा खेल्ने नगर हो, भावना खेल्ने नगर। थोरै मात्रै एक line.
Thank you so much Sumitji,
Thank you so much.
हस्, welcome.
र
हामीले कल गरिदिनु भयो, thank you so much. भोलि पनि कल गरिदिनु होला है।
हजुर, हुन्छ,
ओके, अहिले हामी छुट्टिन्छौँ है त सुमितजी, बाई
हस्, नमस्ते, बाई।
बाई।
बाई। सुमितजी हुनुहुन्थ्यो बुटवलबाट, उहाँ हाम्रो रेगुलर कलर हुन्थ्यो, तर एक दुई दिन उहाँ ग्यापमा हुनुभएको थियो। सो केही छैन, अब उहाँले फेरि रेगुलरली कल गर्नु नै हुन्छ। So yes, you can also call us. Dial गर्नुको लागि चाहिँ टिभी स्क्रिनमा दुईवटा नम्बर स्क्रोल भइरहेको छ, you can call us. Let's share our things होइन। तपाईँको केही मेसेज छ भने, डेडिकेसन अथवा केही कुराहरू हामीलाई सेयर गर्न चाहनुहुन्छ भने yes, this is the right show to share and flow your message है। So yes Shobhit.
यस, र त्यसै गरी हाम्रो सोमा हामीले गिफ्ट भाउचरहरू पनि तपाईँलाई दिइरहेका हुन्छौँ। गिफ्ट भाउचर दिँदैन, एक्चुअली हामी तपाईँलाई डिनरको गिफ्ट भाउचर नै दिन्छौँ र तपाईँले त्यो भाउचर देखाएर चाहिँ तपाईँले मजा मजा खानेकुराहरू खान सक्नुहुन्छ। So yes, we have our gift voucher from Hotel Le Himalaya. Hotel Le हिमालयको तर्फबाट डिनरको कुपन रहेको छ। सो अनि अर्को रहेको छ अर्ग्यानिक चुलोको तर्फबाट लन्चको कुपन एन्ड अर्को एउटा गिफ्ट चाहिँ तपाईँले सेटमा देखिरहनु भएको छ, सेक्रेड आइसल्यान्डको तर्फबाट रहेको छ र सेक्रेड आइसल्यान्ड चाहिँ मैतीदेवीमा रहेको छ। एन्ड I specially यो गिफ्टहरू चाहिँ मलाई एकदम धेरै मन पऱ्यो, यसो म आफैलाई पनि पायो हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। So no worries, yes, we have our next caller.
Hello hello
Alright, so call गर्न चाहनुहुन्छ भने दुईवटा नम्बर टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। एन्ड आज विशेष गरी शनिबारको दिन र विशेष गरी आज सबैजना परिवारसँगै बस्ने दिन हो, भेट हुने दिन हो पनि भन्छु म। अहिलेको विशेष गरी यो बिजी सेड्युल निकालेर कहिलेकाहीँ यो जुन सार्वजनिक बिदा हुन्छ जुन शनिबार, यसमा नै हो जस्तो लाग्छ मलाई सबैजना परिवार भेटेर डिनर गर्ने, लन्च गर्ने र आफ्नो आफ्नो कुराहरू सेयर गर्ने र साथै सबैजना बसेर टेलिभिजन हेर्ने पनि हो जस्तो लाग्छ मलाई। र तपाईँले त्यही गर्दै हुनुहुन्छ होला जस्तो लागिरहेछ मलाई। र हामीले सोको अगाडिदेखि नै भनिरहेका छौँ कि आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, उहाँलाई हामी केही बेरमा welcome गराउँछौँ। उहाँको नाम हामीले अहिलेसम्म रिभिल गरिसकेका छैनौँ, उहाँको काम र प्रोफेसन चाहिँ हामीले भनिसकेका छौँ। उहाँ गायक हुनुहुन्छ एन्ड उहाँको निकै चर्चित चर्चित गीतहरू रहेका छन्। पछिल्लो समय हामीले धेरै सुन्यौँ, हामीले कार्यक्रमबाट पनि पहिला पहिला कति बजायो यो गीत, तपाईँलाई कति सुनायो र तपाईँहरूले पनि यो विवाह र त्यसै गरी पार्टीहरूको सिजनमा पनि यो गीत तपाईँले म्याक्सिमम् सुन्नु भएको हो। एन्ड तपाईँहरू एकदम एक्साइटेड हुनुहुन्छ होला, हामी चाहिँ एकदम एक्साइटेड छौँ उहाँलाई welcome गर्नको लागि। So yes, we have our next caller.
Hello,
Hello, नमस्ते, नमस्कार।
हजुर नमस्ते अनि नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्ते, कहाँदेखि?
लक्ष्मी तिरुवा मोरङबाट।
नारायणगढबाट भन्नुभयो?
मोरङबाट लक्ष्मी तिरुवा।
मोरङबाट।
लक्ष्मी के भन्नुभयो?
हजुर
लक्ष्मीजी,
हजुर।
मोरङबाट हामीलाई कल आउने भनेको लक्ष्मीजीको त हो नि है?
हो र।
हो, म त्यही त भन्दैछु त, हो नि, लक्ष्मीजी के हो? र आज शनिबारको दिन।
अनि
हजुर हजुर,
आरामै हुनुहुन्छ?
आरामै छौँ, तपाईँलाई नि?
एकदमै आराम
मलाई पनि ठिकै छ, सन्चै छु।
अनि लक्ष्मीजीको मेरो मसँग चाहिँ फर्स्ट टाइम हो
होइन होला?
होइन होला,
होइन? मलाई त फर्स्ट टाइम जस्तो लागिरह।
हो र लक्ष्मीजी फर्स्ट टाइम हो र?
खोइ बा फर्स्ट टाइमै हुनसक्छ।
हुन नि सक्छ है।
हजुर हजुर।
सो नो वरिज, हामी तपाईँलाई त्यति धेरै प्रेसर पनि दिँदैनौँ है। र आजको दिन कसरी बिताउनु भयो आज शनिबारको दिन?
शनिबारको दिन तिर छु है, अनि धरानतिर आएको छु, अनि यतै बसिरहेको छु। अब भोलि बिहान घरतिर जाने, त्यस्तै यस्तै हो भन्नुपर्छ।
बिहान धनकुटा जानुहुन्छ?
धरान आएको छु, धरानमा छु भनेको।
ए ए ए
ए तपाईँले धरानमा हुनुहुन्छ?
हजुर।
बाफ्रे, के बिदा मनाउन जानुभएको हो?
हजुर हजुर।
बाफ्रे, अनि कस्तो भइरहेको छ बिदा?
ठिकै छ, रमाइलो छ।
धरान पहिलोचोटि जानुभएको हो कि यहाँभन्दा अगाडि पनि जानु भइसकेको थियो?
म धेरै नै ओहोरदोहोर गरिराख्ने ठाउँ हो धरान भनेको त।
ए, भनेपछि तपाईँको रिलेटिभ्सहरू कोही हुनुहुन्छ होला?
हजुर, धेरै हुनुहुन्छ, त्यो भएर आइरहेको छु।
वा,
ओके, त्यसो भए धरान रमाइलो कि धनकुटा?
धरान पनि रमाइलै छ है। रमाइलै छ।
धनकुटा होइन, उहाँ मोरङबाट हो एक्चुली।
ए, मोरङ हो?
ए दुइटै रमाइलै ठाउँ हो मेरो लागि त। अब ओहोरदोहोर गरिराखेको ठाउँ भएर होला दुइटै रमाइलै छ।
धनकुटा सुनिरहेको थिएँ।
सो लक्ष्मीजी, मैले त तपाईँको डेस्टिनेसन, तपाईँको बसोबास गर्ने घर र अहिले जहाँ हुनुहुन्छ मैले दुइटै भनिदिएँ होइन।
हजुर। हजुर।
एन्ड गीत सङ्गीत त तपाईँ एकदम धेरै सुन्ने मान्छे पनि हो, गाउने मान्छे पनि हो है।
हजुर हजुर।
सो आज कुनै गीत सुनाउनुहुन्छ हामीलाई?
सुनाउँछु।
ओके, कुन चाहिँ गीत सुनाउनुहुन्छ?
तिम्रो एक पल तिमीलाई।
वाउ, सो स्टार्ट गर्न सक्नुहुन्छ, म काउन्ट डाउन दिन्छु है त।
तपाईँको कल होल्डमा राखिएको छ, कृपया।
ल गजब गजब, कहिलेकाहीँ यस्तो होल्डमा पनि राखिन्छ है। हेलो, अलराइट, सो सम्भवतः उहाँको केही डिस्कनेक्ट भयो होला।
डिस्कनेक्ट भयो।
And yeah,
We have our next caller, so let's welcome. Hello.
Hello हजुर।
Hello, नमस्ते।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
हजुर मेरो नाम दीक्षान्त बुढाथोकी। हजुर।
दीक्षान्त,
हेलो। हजुर हजुर नमस्ते। यहाँ दुवैजना नमस्ते छ।
नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर मेरो नाम दीक्षान्त बुढाथोकी। हजुर। हजुर बुढाथोकी।
दीक्षान्त बुढाथोकी।
हजुर।
कहाँदेखि बोल्नुभयो?
हजुर
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट। हजुर।
हजुर,
उदयपुर।
हजुर।
ओके, सो तपाईँको सँगै टेलिभिजन सेट को भोल्युम अन छ हो?
ए अलिक ए हजुर डिस्टर्ब भइरहेको छ।
हो, त्यो कारणले गर्दाखेरि अलिकति प्रब्लम भइरहेको छ सुन्नलाई।
ए हस् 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 हस्। हजुर म टाढा।
हजुर, सो दीक्षान्तजी,
हजुर हजुर।
अनि फर्स्ट टाइम हो कार्यक्रममा आज?
हजुर मेरो फर्स्ट टाइम हजुर यो।
हजुर, कार्यक्रम पहिलादेखि हेर्नुहुन्थ्यो कि आज कार्यक्रम पनि फर्स्ट टाइम हेर्नु भएको हो?
क्या फर्स्ट टाइम नै आज फर्स्ट टाइम हेरेको, आज फर्स्ट हेरेको लागिहाल्यो हजुर।
हजुर, के भन्नुभयो?
हजुर।
सँगसँगै बोलिरहनु भएको छ कि मैले बुझ्नै सकिनँ
ए होइन हजुर, म टेलिभिजन अलिक टाढा आइसकेको छु। अनि
मैले।
तपाईँले बोलेको नि हामीले राम्रोसँग सुनेनौँ।
ए हजुर मैले बोलेको सुन्नु भएन?
अह,
हेर्नुहोस् त, म अलिक बाहिर आइपुगेको छु। अब सुन्नुभयो हजुर?
हजुर भन्नुहोस् त,
ए मेरो यो प्रोग्राम फर्स्ट टाइम नै हो।
ओके, तपाईँको सँगै को हुनुहुन्छ भन्नुहोस् त?
मसँग कोही पनि हुनुहुन्न त।
एक्लै हुनुहुन्छ?
हजुर एक्लै छु म।
हामीसँगै कुराकानी गरिरहनु भएको छ नि?
म हजुरसँग कुरा गरिरहेको छु।
ए, मैले यता साइडमा पनि कोही हुनुहुन्छ होला, उहाँलाई पनि केही भन्दै हुनुहुन्छ जस्तो लागिरहेको थियो, अनि म कन्फ्युज भइरहेको थिएँ क्या।
ए होइन हजुर म एक्लै एक्लै।
ओके, बुढाथोकीजी, के गर्नुहुन्छ लाइफमा? यत्रो लामो जिन्दगी छ है, के गर्नुहुन्छ?
हजुर। खासै अहिले त के गरेको छैन, अहिले स्टडी गरिरहेको छु, मेरो स्टडी भइरहेको छ।
अब खासै केही गर्दिनँ अनि स्टडी गरिरहेको छु, त्यो पनि धेरै ठुलो काम हो होइन र?
होइन आउट अफ जबहरू त्यस्तो के गरेको छुइनँ भनेको कामहरू।
ओके, सो ठिकै छ, अब पढ्दै हुनुहुन्छ भनेपछि त अफकोर्स जब नै पाइहालिन्छ नि, पाइँदैन र?
पाइन्छ होला, त्यसको लागि नै यति मिहिनेत भइरहेको छ होइन।
कुन लेभल पढ्दै हुनुहुन्छ तपाईँ?
हजुर।
कुन लेभल पढ्दै हुनुहुन्छ?
हजुर म थर्ड इयर अहिले, म कमर्स।
थर्ड इयर पढ्दै हुनुहुन्छ?
हजुर।
त्यो बाहेक अरू कुनै जब छैन भन्नुभयो?
अरू केही छैन हजुर, जब के गर्नु।
केही गर्ने सोचिरहनु भएको छ? योभन्दा अगाडि कुनै जब गर्नुभएको थियो अथवा छोड्नु भयो कि अहिलेसम्म जब नै गर्नुभएको छैन?
हजुर गर्न गरेँ मैले त्यहाँ सुरुमा मैले कन्सल्टेन्सी चलाएको थिएँ हजुरको दिल्ली बजारमै, अनि त्यहाँ छोडेर मैले अलिक अगाडि, अनि त्यसपछि अहिले अलिक पढाइलाई डिस्टर्ब हुँदा थालेको।
अह, ल ठिकै छ नि त, त्यो पनि राम्रै हो। केही समय ब्रेक पनि लिनुपर्छ, सधैँ काम काम भन्नु पनि हुँदैन होइन?
हजुर।
एन्ड विशेष गरी अब यो नेपालमा अलिकति युथहरू चाहिँ अलिकति बेरोजगारी बस्न पनि रुचाउँछन् जस्तो लाग्छ मलाई है, किनकि अब तपाईँलाई पब्जी थाहा छँदैछ है।
हजुर हजुर।
अब विशेष गरी पब्जी गेम चल्नुको कारण पनि विशेष गरी हामी बेरोजगार युवाहरूले गर्दा नै हो चल्नुको कारण पनि होइन?
तर म त्यसको 0.1% पनि थाहा छैन हजुर, त्यो त मलाई के गर्न आउँदैन।
थाहा छैन। टिकटक भिडियो कतिको बनाउनुहुन्छ?
हजुर।
टिकटक भिडियो कतिको बनाउनुहुन्छ?
टिकटक यसो कहिलेकाहीँ एउटा दुइटा, त्यति बढी इन्ट्रेस्ट त्यसो पनि छैन मलाई हजुर।
बनाउनु हुन्न होला तर हेर्नुहुन्छ होला अरूको भिडियोजहरू।
हेर्न पनि त्यति हेर्दिनँ हजुर, छुट्टी यसो टाइम फ्री हुँदा मात्रै हो, कुनै कुनै टाइममा भाउजूहरूले यसो हेर्दाखेरि त्यति बेलै म यसो हेरिदिन्छु रमाइलोको लागि, त्यही हो।
ओके, सो बुढाथोकीजी घरमा को को हुनुहुन्छ तपाईँको?
हजुर घरमा मम्मी ड्याडी अनि दाइ भाउजू हुनुहुन्छ र म हो, हामी जम्मा 5जनाको फ्यामिली।
अह, Wow, so अनि अहिले यति बेला सबैजना टेलिभिजन हेर्दै हुनुहुन्छ कि मम्मी खाना पकाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
मम्मीहरू उता हुन्छ, अहिले कोही हुन्न, म एक्लै हेरिरहेको थिएँ। अनि त्यहीँबाट बोल्दा बोल्दा इको साउन्ड आएछ, अनि म बाहिर निक्लिहालेँ, छतमाथि आएँ।
वाउ, सो जोस जाँगरमा फोन गरिदिनु भयो, thank you so much. आज फर्स्ट टाइम कार्यक्रम हेर्नु भएको रहेछ है।
हजुर, फर्स्ट टाइमै आज मैले हजुर यसो कुरा एकदमै गर्न मन लाग्यो हजुरसँग, अनि त्यही भएर।
So thank you so much दीक्षान्तजी, र यसै गरी कल गर्दै गर्नु होला है।
हजुर, एउटा सानो गुनगुनाउनु मिल्छ हजुर गीत?
हजुर,
एउटा सानो गीत गाउँ दुई लाइन।
ए of course of course of course,
A of course गाइदिनुहोस् न।
मलाई त आज एकदमै यो एउटा अस्ति मुभी हेरेको थिएँ भर्खर रिसेन्टली, अनि त्यसकै एउटा गीत गाउन मन लागेको कि म यसो अनुमति लिँदै गाउन लागेको हजुर।
हस् हस् हस्, सुरु गरिदिनुहोस्, हस् सुरु गरिदिनुहोस्।
फन फनी घुमेको कमरमा औठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, पहिलो नम्बरमा, हे म कुरी पहिलो नम्बरमा। स्वर त्यस्तो अलिक भएछ हजुर, अलि यति नै गाएँ हजुर है मैले।
Wow, thank you so much दीक्षान्तजी, र निकै खुसी लाग्यो तपाईँले म गीत गाउँछु है भनेर आफै भनिदिनु भयो
हजुर
या आफैले भन्नुभयो।
होइन।
हजुर, मलाई अलिकति गुनगुनाउन मन लागेको भएर मैले भनिहालेँ, त्यस्तो के त गाह्रो भएन नि सर है।
ल ठिकै छ, आज पहिलोचोटि भएर पनि होला होइन।
होइन ठिकै छ।
हजुर हजुर,
सो नो वरिज, सो नेक्स्ट टाइमहरू पनि कल गर्दै गर्नु होला र गीत चाहिँ सुनाइरहनुपर्छ है त।
हस् हस् हस्, thank you sir. हजुर हस्,
Bye bye.
Thank you so much for calling, bye bye.
Okay sir, हस्।
So yes, दीक्षान्तजी हुनुहुन्थ्यो।
Yes, कहिलेकाहीँ चाहिँ यति धेरै खुसी लाग्छ कि एन्ड यति धेरै खुसी लाग्छ, त्यो खुसीको कहिलेकाहीँ सीमा पनि रहँदैन। And yes, we have our next caller, so let's welcome.
Hello hello,
हजुर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
वसुन्धरादेखि आद्या ओली।
आहा आज्ञाजी,
आहा, आज्ञाजी
हजुर
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु, तपाईँहरू?
एकदम ठिकठाक छ। हिजो तपाईँले मेरो आँखामा आँसु लिएर आइदिनु भयो नि आज्ञाजी,
कविता सुनाइदियो।
हो र कसरी?
तपाईँको त्यति राम्रो कविता थियो है।
हजुर।
र आज चाहिँ यो आवाजमा हामी अवश्य पनि गीत सुन्छौँ है।
यस,
ए हो र?
अनि हिजो तपाईँले कविता सुनाउनु भयो, आज हामी गीत सुन्छौँ भनेको थियौँ नि त है।
खोइ त्यति राम्रो स्वरै छैन।
ला यति मिठो स्वर छ नि तपाईँको।
हामीले त झन् के भन्ने होला आज्ञा चाहिँ, हामी त झन् बोरा च्यात्या जस्तो स्वर छ, हामी के भन्ने झन्।
ओके ओके आज्ञाजी, म काउन्ट डाउन दिन्छु, तपाईँ स्टार्ट गर्नु है त।
हुन्छ।
3, 2, 1 and start.
आफ्नै दराइले मन परेको एउटा माया थियो, खोस्यो खोस्यो पराईले। मन परेको एउटा माया थियो, खोस्यो खोस्यो पराईले। धन्यवाद।
Thank you so much.
Thank you so much
यस्तो मिठो आवाज छ होइन, गीत पनि यति राम्रो भयो होइन, अनि मेरो स्वरै राम्रो छैन भन्नुहुन्छ।
आज्ञाजी, यति मिठो आवाजको धनी हुनुहुन्छ, पक्कै पनि तपाईँको लेख्ने कलामा पनि र आवाजमा पनि सरस्वती सबै
हजुर
या
भगवान्हरू बसेका छन् जस्तो लाग्छ है।
हजुर thank you.
तपाईँ एकदम ब्लेस्ड हुनुहुन्छ क्या।
ओहो, आज्ञाजीलाई आज निन्द्रा नलाग्ने भयो अब। So thank you so much आज्ञाजी है। र आज हामीसँग एकजना गेस्ट पनि हुनुहुन्छ, कार्यक्रम हेर्दै गर्नुहोला है।
हजुर हजुर हस्,
Thank you so much for calling, bye bye.
Bye.
Alright, so yes, call गर्न चाहनुहुन्छ भने अझै पनि गर्न सक्नुहुन्छ। आज हामी गेस्टसँग पनि कुराकानी गर्छौँ र साथसाथमा तपाईँहरूले गेस्टसँग कुराकानी गर्न चाहनुभयो अथवा सोको दौरानमा उहाँलाई केही प्रश्नहरू राख्न चाहनुभयो अथवा केही कुराहरू छ, केही कुराहरू भन्न चाहनुहुन्छ, आफ्नै आवाजमा आफ्नै स्वरमा गेस्टलाई भन्न चाहनुहुन्छ भने अफकोर्स कल गर्न सक्नुहुन्छ। र एकछिनपछि हामी गेस्टलाई welcome गर्छौँ र अहिलेको लागि भने we are heading towards commercial break, so go check it out and we too will be right back.
We will be right back.
All right, welcome back after that short commercial break. You're watching us live. You are still watching us live on Sagarmatha Television, and this is Play Store. साथमा आज नाम नै भनेको छैन जस्तो लाग्यो मलाई कि अहिले फर्स्टमा भनेको एक्चुली पहिला पहिला चाहिँ हामी धेरै नाम बनायो भनेको गर्थ्यौँ, सो अझ अलिक कम भइरहेछ। सो यस, शोभित र कविता छौँ आज सेटमा र हामीले अगाडि नै तपाईँलाई जानकारी गराइसकेका छौँ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, उहाँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ र धेरै गीतहरू छ उहाँको र साथसाथमा एउटा गीत भनेपछि त तपाईँहरू पक्कै पनि मोहित हुनुहुन्छ र कति सुनिरहनु पनि भएको होला यो गीत चाहिँ तपाईँले। र आज हामीसँग हुनुहुन्छ डेभिड शङ्कर एन्ड उहाँको गीतको बारेमा सबैभन्दा पहिला चर्चा गर्न चाहन्छौँ हामी छक्का पन्जा 3 को पहिलो नम्बरमा। सो यो गीत भन्ने बित्तिकै तपाईँहरूले म्याक्सिममली धेरै सुन्नुभएको, धेरै नाच्नुभएको यो गीत हो र धेरै हेर्नुभएको म्युजिक भिडियो पनि रहेको छ। सो यस, आज हामीसँग त्यही गीतका गायक हुनुहुन्छ डेभिड शङ्करजी। So yes, we will like to welcome you on the show.
Thank you so much, thank you.
So के छ अहिले यो अब जाडोको महिना त अब भर्खर भर्खर सकिन लाग्यो, गायकहरूलाई विशेष गरी यो जाडोको सिजनमा खोकी लाग्ने, रुगा लाग्ने भन्दा अप्ठ्यारो हुन्छ जस्तो लाग्छ, तपाईँको सवालमा के छ?
अहिले पनि भइरहेछ, तपाईँले जानेरै सोधे जस्तो। मलाई एकदम जाडो मनपर्ने, जाडो एकदम मन पनि पर्छ, तर योचोटि चाहिँ जाडोले अलिकति असर पार्यो मलाई।
भनेपछि तपाईँ र मेरो कहानी एउटै नै परेछ है। सो यस, मैले दर्शकहरूलाई पनि भने, विशेष गरी नेपालमा चाहिँ के भइरहेछ भन्दाखेरि कति हिट हिट गीत हुन्छ तर सिङ्गर अलिकति पछाडि छायामा परेको कारणले गर्दाखेरि सबैले नचिन्नु भएको पनि हुन्छ। सो फर्स्टली चाहिँ तपाईँलाई जुन 2018 को बिग सक्सेस गीत पहिलो नम्बरमा, सो त्यसको लागि चाहिँ हामी तपाईँलाई एकदमै धेरै नै congratulation भन्न चाहन्छौँ।
Thank you, thank you so much, thank you.
Congratulations. So अहिलेको अब तपाईँको त एकदम बेस्ट सेड्युल छ होइन, अनि अहिले कतिको तपाईँ चाहिँ बिजी हुनुहुन्छ आफ्नो फङ्सन्समा, इभेन्ट्सहरूमा?
बिजी भन्दा अब यहाँ अहिले भन्यो भने सबजनाले ओहो कति बिजी भएको भन्नुहुन्छ, तर अब भएको कुरा भन्नुपर्छ। पछिल्लो टाइम जस्तो आज अहिले पनि म एकदमै बिजी सेड्युलबाट भागमभाग गरेर आइरहेको छु। पछिल्लो टाइम अब प्रोग्रामहरू अलिकति बेसी भइरहेको छ, प्रोग्रामहरूमा म धेरै हिँडिरहेको छु। अनि जस्तो अब मुभीको गानाहरू रेकर्डिङको लागि पनि त्यसको पनि काम भइ नै रहेछ, सोहरू अनि अब यस्तै रेकर्डिङहरू अनि यस्तै यस्तै गर्दा अलिक बिजी बिजी नै चलिरहेछ अहिले।
सो अहिले हुन त अब आर्टिस्टहरूको, कलाकारहरूको, सिङ्गरहरूको, कमेडी आर्टिस्टहरूको हरेकको अहिले महोत्सवको समय पनि रहेको छ र यो सिजन पनि त्यस्तै रहेको छ।
एक्ज्याक्ट, हो हो
सायद तपाईँ आफै पनि महोत्सवहरूतिर धेरै बिजी हुनुहुन्छ होला।
हो, पक्कै पनि। अहिले पछिल्लो टाइम अब कलाकारहरूको महामहोत्सव जस्तो भएको छ कि, यसो महामेला हुन्छ नि, सबैजनालाई यसो फोन गरेर सोध्नुपर्छ कता हुन, आज मेरो यहाँ छ त्यहाँ छ सेड्युलहरू। त्यसो अहिले जस यो कस्तो भने प्रोग्रामको सिजन छ, सबैजना बिजी नै हुन्छ।
र रिसेन्टली कुन ठाउँमा भएको थियो तपाईँको महोत्सव अथवा रिसेन्टली कुन ठाउँबाट सो गरेर फर्किनु भयो?
मेरो सिन्धुली, मेरो भर्खरै मात्र यहीँ काठमाडौँमा भएको थियो, बौद्ध होइन बौद्ध स्वयम्भूमा भएको थियो। एकदमै राम्रो, एकदमै त्यो हाम्रो मनाङ समाज यस्तै के को प्रोग्राम भएको थियो, एकदमै राम्रो भएको थियो। त्यस पछाडि म त्यो अलिक रातिको प्रोग्राम भएको थियो, त्योभन्दा अगाडि मेरो कन्टिन्यू 4-5 दिन प्रोग्राममा म जस्तो सिन्धुली, इलाम, झापा यस्तो यस्तो कुदिरहेको थिएँ। त्यहाँबाट आएपछि यहाँ प्रोग्राम गरेँ, त्यसपछि 3-4 दिन चाहिँ बिरामी भयो, त्यो दौडधुप चिसोले गर्दा अलिकति बिरामी भएर थोरै रेस्टमा छु। अनि अहिले पनि फेरि अहिले रेकर्डिङहरू चलिरहेछ, अब यस्तै अवस्थामा पनि गरिरहेको छु, त्यस्तै छ।
सो यस, अहिले अब तपाईँ हुन्छ नि होइन, पहिलाको डेभिड शङ्कर र अहिलेको डेभिड शङ्करमा तपाईँ आफूलाई कति चाहिँ डिफ्रेन्स पाउनुहुन्छ आफूमा?
त्यस्तो खासै छैन, मलाई त्यस्तो खासै पाउँदिनँ।
छैन।
अब के चाहिँ हुन्छ भने अलिकति त्यो आफूले डिफ्रेन्स खोज्दाखेरि चाहिँ जस्तो पहिला अब अलिकति लाइक अब कामहरू गर्नु पाए हुन्थ्यो, गीतहरू गाउनु पाए, प्रोग्रामहरू जानु पाए हुन्थ्यो, यस्तो टाइपको हुन्थ्यो। तर अहिले चाहिँ अब अलिकति त्यो सबैजना दर्शक श्रोताले माया गर्नुभएको छ, माया गरेर बोलाउनुहुन्छ, अनि अलिकति व्यस्तता बढेको छ पहिलाभन्दा। अनि अब त्यो जस आफूलाई अलिकति जिम्मेवारीहरू पनि थपिएको छ। जस्तो डेभिड शङ्करले पहिलो नम्बरमा गीत गायो, डेभिड शङ्करले पञ्चे बाजाको घिनघिन मादल गीत गायो, त्योभन्दा अगाडिको गीतहरू पनि सबै राम्रो छ। अब डेभिड शङ्करको के आउँछ भन्ने कुरो दर्शक श्रोताको एकदमै क्युरियोसिटीमा हुनुहुन्छ।
वेट गरेर बसिरहनु भएको छ।
अन्त धेरैजनाले सोध्नु पनि हुन्छ, डेभिडजी हजुरको गीत कहिले आउँछ भनेर सोध्नुहुन्छ।
जिज्ञासा हो।
सो त्यसको प्रेसर पनि छ। अब फरक चाहिँ पहिला त्यो प्रेसर थिएन, अहिले त्यो प्रेसर छ,
Pressure plus responsibility.
Responsibility त अफकोर्स सधैँ नै छ, अनि अलिकति बिजी व्यस्त नै अलिकति भएको छु।
Alright, so मलाई चाहिँ एक्चुअली छक्का पन्जाको जुन सिरिज निक्लियो र तपाईँ चाहिँ छक्का पन्जा म्यासिभ ब्लकबस्टर मुभीको थर्ड पार्टको तपाईँ एज अ एसोसिएट पनि हुनुभएको छ, सायद एकदम खुसी पनि हुनुहुन्छ होला यो ब्यानरमा काम गर्ने मौका पाउनुभएको कारणले गर्दाखेरि।
हो हो
र चाहिँ मलाई चाहिँ के सोध्न मन लागेको थियो भन्दाखेरि सिरिजहरूमा गीतहरू फरक फरक थियो, फर्स्ट सिरिजमा, सेकेन्ड सिरिजमा र थर्ड सिरिजमा, सबै सिरिजमा फरक फरक गीत थियो र त्यही बेलामा हल्लाहरू पनि विशेष आइरहेको थियो गीतको चोरीको विषयमादेखि लिएर हरेक कुराहरू आइरहेको थियो।
हो हो एक्ज्याक्टली हो हो
एन्ड मलाई चाहिँ के सोध्न मन लागिरहेको थियो, एज तपाईँसँग यदि भेट भइहाल्यो भने सँगै आज जुऱ्यो पनि, र मलाई चाहिँ के लागेको थियो भने प्रेसर कतिको थियो, किनकि दुईवटा सिरिजको गीतहरू म्याक्सिममली हिट थियो र डिरेक्टर साहब दिपाश्री निरौला, एन्ड त्यो माहौलमा काम गर्दाखेरि र गीत त्यत्तिकै हिट भयो एक्चुअली, र गीत राम्रो पनि छ, प्रेसर कतिको थियो त्यो बेला
हो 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 बा यो त अहिले भन्दाखेरि अहिले भन्दा चाहिँ मजा आउँछ अब होइन। तर कस्तो थियो भने हामीलाई जस्तो अब फर्स्ट हजुरले भने जस्तै फर्स्टको र सेकेन्डको कम्पेरिटिभली हेर्दाखेरि एकदमै ब्लकबस्टर हिट भएको छ। अब छक्का पन्जा 3 यसैमा पनि एकदमै धेरै अवेटेड मुभी छ। अनि एउटा छक्का पन्जा 3 छक्का पन्जा ब्यानरले एउटा के भनेछ भने त्यो मुभीको गाना चाहिँ एकदमै हिट हुन्छ भन्ने एउटा ट्याग नै बनायो। अनि हामीलाई थर्ड उसमा आउँदाखेरि जस्तो सम्भवतः यो मैले पहिलो नम्बरको गीत गाउँदा यो हामीले जसरी गीत बनायो यो 86औँवटा गीत मध्ये छानिएको गीत
सेलेक्सनमा गर्दा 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 गर्दा
त्यति धेरैमा थियो। अनि हामीलाई एक किसिमको के चाहिँ डर लागेको थियो भने जस्तो हाम्रो गीतकार राजेन्द्र थापा सरले चाहिँ के भन्नुभएको थियो भने दिपा दिदीलाई र दिपक दाईलाई यो ब्लकबस्टर हिट हुन्छ लेखेर राख भन्नुभएको थियो क्या। अनि उहाँले एउटा लजिक भन्नुभएको थियो, एउटा जस्तो गीतको जनरा हुन्छ, त्यो गीतको एउटा प्याटर्न हुन्छ, जस्तो एउटा यसमा हुक लाइन छ पहिलो नम्बरमा मान्छेलाई केही नगरे पनि पहिलो नम्बर हो भन्ने बस्छ दिमागमा, त्यही कारण यो गीत हिट हुन्छ।
क्याची
अनि फेरि दिपक दाई दिपा दिदीहरू चाहिँ दाई पहिलाको त्यस्तो भएको छ, यो कस्तो हुन्छ होला, हामी एकदमै एकदमै डराएको छौँ, नडराइकन बस भन्नुभएको थियो कि। सो प्रेसर त मलाई गाउँदाखेरि पनि ओहो अगाडिको गीतहरू त्यति राम्रो भएको छ, यो गीत कस्तो होला, सङ्गीतकारलाई त्यस्तै दिपक शर्मा सरलाई डेभिडजी कस्तो हुन्छ होला, हामीलाई त एकदम त्यो एउटा लाइक एउटा 50 किलोको मान्छेलाई 150 किलोको भारी पकाइदिए जस्तो भयो कि, त्यस्तो भएको थियो।
बारी।
प्रेसर एकदमै धेरै थियो। फाइनली अब त्यो प्रेसर बढे पनि हामीले काम गऱ्यौँ। दर्शक श्रोताले यति धेरै माया गरिदिनु भयो कि त्यो मायाको लागि त दर्शक श्रोतालाई मैले हात जोडेर एकदमै शिर निहुराएर नमन गर्न चाहन्छु।
अलराइट, सो अहिलेको लागि हामी यही गीतकै बारेमा चर्चा गरिरहेका छौँ र मलाई चाहिँ स्पेसली लाइभ नै सुन्न मन छ तपाईँकै आवाजमा र हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि सुन्न मन छ होला यो गीत।
Yes, of course.
सो यस, अहिलेको लागि पहिलो नम्बरमा।
पक्कै पनि अब अलिकति स्वास्थ्य चाहिँ फेरि सिङ्गरहरूले जहिले पनि गीत गाउने बेला स्वास्थ्य ठिक छैन भन्छ भन्नुहुन्छ, म चाहिँ अलिकति स्वास्थ्य अलिक ठिक छ, खोकी लागिरहेछ, गाउँदा गाउँदै फेरि खोकी पनि लाग्न सक्छ, सो अगाडि नै एक्सक्युज मागिहाल्छु। यो छक्का पन्जा 3 को दर्शक श्रोताले अत्यन्तै धेरै माया गरेर गरिदिनु भएको गीत, जसको कारणले पनि आज म स्टेजमा यो सिटमा बसेर बोल्न पाइरहेको छु। यो गीत हाम्रो राजेन थापा सरको शब्द अनि दिपक शर्मा सरको सङ्गीत र बिन्दु परियारजीले मैले गाएको छु, म थोरै सुनाउँछु। फना फनी घुमेको कमरमा है औँठी बैना मारे मैले पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, हे औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा। Thank you.
वा वा, सो यसरी लाइभ सुन्दाको मजा छुट्टै छ र विशेष गरी मैले अगाडि पनि भने प्रेसर त अफकोर्स हुन्छ नै र मैले त्यो सोचि नै रहेको थिएँ कुनै दिन भेट भयो भने अफकोर्स यो क्वेसन चाहिँ सोध्छु, किनकि दुईवटा गीत त्यस्तो दुईवटा मुभीको गीतहरू सबै हिट भइसकेको थियो र यो पालिको थर्ड सिरिजमा मुभी पनि अझै फेरि समय पनि के छ भन्दाखेरि मुभीको पहिला गीतहरू फाल्ने गरिन्छ र त्यसपछि गीत अनुसारले मुभीको जजमेन्ट पनि गर्ने गरिन्छ।
हो एक्ज्याक्टली हो। गीतको रिभ्यू हेरेर पनि फिल्म हेर्ने चलन भयो क्या, गीत ओहो
Yeah,
Yeah, हो।
ब्लकबस्टर हिट छ, दामी छ, या त्यो गीत भएको फिल्म हेर्नुपर्छ है भन्ने मान्छेलाई त्यस्तो भएको छ।
सो तपाईँले त धेरै नै गीतहरू गाइसक्नुभयो होइन, तपाईँको फर्स्ट कुनै गीत थियो तपाईँले एल्बम निकाल्नु भएको? First album.
मेरो first Album my dreams,
my dreams.
हजुर।
हजुर फर्स्ट एल्बम मैले 2067मा हो क्या, मैले 2064मा म मेची तारा पूर्वाञ्चलबाट एउटा रियालिटी सो भएको थियो, रियालिटी सोको विनर भएर आएको थिएँ।
Wow.
अनि त्यस पछाडि आएर काठमाडौँमा 10-11 वर्ष जति स्ट्रगल गरेँ। त्यही बिचमा मैले 67 या 68मा my dreams album निकालेँ। मेरो जिन्दगीको फर्स्ट गीत त्यो एल्बमको मेरो आवाजमा, जस्तो मैले त्यति बेलासम्म गीतहरू दाईहरूको अग्रजको गीतहरू सुने, त्यही गाउँदै आएँ। अनि मेरो आवाजमा पहिलोचोटि रेकर्ड भएको गीत चाहिँ मेरो my dreams एल्बमको कसले भने तिमीलाई म माया गर्दिनँ रे, कसले भने तिमीलाई म तिम्रो लागि मर्दिनँ रे भन्ने गीत थियो।
थोरै गाइदिनु न त्यो पनि।
यो गीत हाम्रो सविता सुवेदीज्यूले लेख्नुभएको, बाबु बोगटीज्यूले सङ्गीत गर्नुभएको थियो। मेरो फर्स्ट एल्बम, मेरो जिन्दगीको पहिलो रेकर्डेड गीत हो।
Wow
कसले भन्यो तिमीलाई म माया गर्दिन रे, कसले भन्यो तिमीलाई तिम्रो लागि मर्दिन रे, तिमीलाई नै ठानेको छु मैले मेरो धाम, तिमी मेरो गीता नि वेद पुराण, तिमीलाई नै ठानेको छु दर्शन जिन्दगीको, पढिरहेछु तिम्रो माया मिठो कहानी हो, कसले भन्यो तिमीलाई म माया गर्दिन रे। Thank you.
वा, so सुरिलो भोइस उहाँको होइन, एकदमै क्या।
wow wow. So yeah exactly. र विशेष गरी एउटा कुरा फेरि सोध्न चाहेँ, त्यो अहिले यो एल्बमको जुन निकाल्नुभएको फर्स्ट सङको धेरै माया लाग्दो रहेछ कि अब पहिलो नम्बरको माया लाग्दो रहेछ?
Oh my God. यस्तो हो, यो चाहिँ कस्तो भने सन्तान सबै बराबरी भने जस्तो, जेठो छोरोको पनि त्यति नै माया लाग्छ, कान्छोको पनि त्यति नै माया लाग्छ।
तर एउटा तर भन्नै पऱ्यो भने एक्ज्याक्टली डिप्लोमेटिक हुँदै हुनुहुन्छ होइन, तर पनि म चाहिँ के कुरा पनि एड गर्न चाहन्छु भन्दाखेरि एल्बममा गाउँदा सजिलो अथवा आफ्नो एल्बम भनेपछि त सम्पूर्ण क्रेडिटहरू सङ्गीतदेखि सबै आफ्नै नै हुन्छ र विशेष गरी मुभीकोमा त अब तपाईँ एसोसिएट भएर तपाईँलाई एसोसिएट भएर गाउनु धेरैजनाको पार्टनरसिपमा हुन्छ एल्बम।
होइन, हो
त्यही भएर मैले सोध्न खोजेको खासमा आफूले निकालेको पहिलो सङ्गीतको माया लाग्दो रहेछ कि र जुन अब म्यासिभ हिट दिएको बिग सक्सेस दिएको गीतको माया लाग्दो रहेछ?
हो, यस्तो यस्तो दुईटाको आफ्नै ठाउँमा राखेर हेर्नुपर्छ। जस्तो मैले जहाँ पनि भन्नु पऱ्यो भने, जस्तो पहिलोचोटि गीत कुन गीत गाउनु भएको थियो भन्दाखेरि यो गीत अफकोर्स मैले भुल्नै सक्दिनँ त्यो गीत, किनभने त्यसमा मेरो जिन्दगीको सपना थियो, सपना जोडिएको थियो।
अफकोर्स
यो गीत गाएपछि म नेपाली म्युजिक इन्डस्ट्रीमा म कसरी आउँछु होला, म कति सस्टेन हुन सक्छु होला, अथवा मलाई यो गीतको फिडब्याक के भन्छ होला, त्यो गीतमा मेरो जिन्दगी थियो। त्यो गीतले गर्दा आज पहिलो नम्बरसम्म आएँ। अब डेभिड शङ्कर भनेर मान्छेले भनिरहँदाखेरि हजुरको गीतहरूभन्दा पहिलो नम्बर नभनेर सक्दिनँ म। अनि पहिलो नम्बर गीत भनेपछि दर्शक श्रोतालाई यति धेरै माया दिनुभएको छ कि त्यो मायाले गर्दा पनि आज म अझै केही गर्ने जोस जाँगर हौसला अझै बढिरहेछ। सो त्यो गीतको आफ्नो ठाउँमा स्थान छ, यो गीतको आफ्नो ठाउँमा छ, दुईटालाई छुटाउन मिल्दैन।
स्थान छ। अलराइट, ओके। सो तपाईँले भन्नुभयो जस्तै सन्तान सबै बराबर। एन्ड एउटा कुरा अर्को पनि सोध्न चाहेँ हाम्रो डेभिडजीलाई, आज धेरै प्रश्नहरू छ किनकि म आफै पनि गीत सङ्गीत धेरै मन पराउने मान्छे, सुन्ने मान्छे, एन्ड प्रेरणा कसको थियो तपाईँलाई?
ओहो, गीत सङ्गीतमा लाग्नलाई फर्स्टमा त म सानोदेखि नै गीत गाउँथेँ कि, सानोदेखि नै मेरो नाम नै घरमा कलाकार, बच्चादेखि नै खाना खाइरह्यो भने गीत गाउने, ए खाना खाँदा गीत गाउनु हुँदैन, अँ गाउने हो, आफै जिद्दी टाइपको हुन्छ नि। सानोदेखि नै गीत गाउँथेँ। अनि मलाई मेरो घरमा दिदी हुनुहुन्छ, निरा शङ्कर दिदी। मेरो दिदी चाहिँ एकदमै राम्रो डान्स गर्ने। अन्त दिदी पहिलादेखि नै स्टेज सोहरू अन्त म्युजिक भिडियोहरू गर्नुहुन्थ्यो क्या दिदीले। अनि यस्तो लाग्थ्यो, ओहो दिदी जस्तो बन्न पाए हुन्थ्यो, वा दिदी त प्रोग्राममा हिँड्ने, म पनि त्यसरी हिँड्न पाए हुन्थ्यो, त्यस्तो फिल हुन्थ्यो मलाई। अनि त्यस्तै त्यस्तै हुन्थ्यो। अनि म उमेरमा अलिकति सानो, होइन, उमेरमा अलिकति सानो, तर गीतहरू चाहिँ नारायण गोपालज्यूहरूको गीतहरू सुन्ने पहिल्यैदेखि, सानोदेखि नै।
पहिलेदेखि? वाउ,
त्यो अचम्म एक किसिमको, खास त मान्छेहरू त अब अहिलेको हुन त अब हाम्रो त्यति बेला इङ्ग्लिस गानाहरू हिन्दी गानाहरू अलिक कम थियो, नेपालमा त्यो प्रचलन कम थियो, त्यति बेला हामीले त्यसरी सुन्थ्यौँ। अनि मलाई चाहिँ कस्तो भने त्यो गीतहरू सुनिरहँदाखेरि कुनै दिन नारायण गोपाल जस्तो बन्न पाए हुन्थ्यो, उहाँको जस्तो गीत गाउन सक्ने भइदिए हुन्थ्यो भन्ने त्यस्तो हुन्थ्यो।
वाउ,
अनि उहाँहरूलाई हेरेर पनि मलाई गीत गाउने गायक बन्न रहर चल्यो क्या मलाई। दिदीलाई पनि देख्छु, दिदीको पनि त्यस्तो छ, गीतहरू सुन्छु, नारायण गोपालज्यूहरूको गीत त्यस्तो राम्रो, वाउ, त्यो उमेरले पनि खै के गरायो खास, त्यो उमेर होइन मेरो, नारायण गोपालको गीत सुन्ने उमेर
र विशेष गरी जोड्न चाहे छोटो कुरा, किनकि विशेष गरी हाम्रो पनि समय त्यस्तै थियो होला, तर हामी चाहिँ अलिकति पछि आएर क्या अलिकति वियोग सियोग भयो भने सुन्ने भयो, हामी चाहिँ जनर फरक थियो। तर तपाईँको चाहिँ एउटा प्यासन चाहले गर्दा नै तपाईँको चाहिँ पहिलेदेखि नै स्वर सम्राट नारायण गोपालजीहरूको गीतहरू सुन्ने बानी चाहिँ बसिसकेको रहेछ भनिसकेपछि।
हो त्यति बेलादेखि। अनि त्यति बेला अब उमेरमा सानै भए पनि गीतहरू चाहिँ नारायण गोपालको, अनि सबैजना भन्नुहुन्थ्यो के खालको मान्छे होला यो, खास यस्तो गीत सुन्ने उमेरको मान्छे नै होइन, तर यस्तो गीत सुनिरहेछ भन्नुहुन्थ्यो। उहाँहरूलाई हेरेर पनि मेरो दिदीलाई देखेर अन्त नारायण गोपालज्यू अग्रज गायकहरूलाई देखेर पनि उहाँहरूको प्रेरणाले पनि आज म गायक भएको छु।
वा र विशेष गरी आज सामाजिक सञ्जालमा विशेष गरी स्वर सम्राट नारायण गोपाल र उहाँको श्रीमतीको फोटोहरू सेयर भइरहेको थियो र विशेष गरी सायद केही थियो होला आज, केही डेट केही थियो
4 गते आज त थिएन, मङ्सिर 19 गते हो नारायण गोपाल।
आज थिएन। सो सम्भवतः आज केही विशेष दिन उहाँलाई देख्न पाइयो, किनकि सङ्गीतको स्वरूप नै हुनुहुन्छ, प्रतिमूर्ति नै हुनुहुन्छ उहाँ। र अहिले अब बिग सक्सेस पाइसकेपछि चेन्ज भएको छैन भन्नुभयो है, साथीहरूले चाहिँ के भन्छन्, ए अब सक्सेस पाइसक्यो, अब हिट भइसकेपछि त अलिअलि चेन्ज भइस होला त्यस्तो भन्ने कुरा आउँछ कि आउँदैन साथीहरू सर्कलमा चाहिँ?
त्यस्तो त भन्नुहुन्न, त्यस्तो भन्नुहुँदैन।
छैन है,
कस्तो भने साथीहरू सबै अब नर्मल आफ्नो उसमा हुनुहुन्छ। अनि साथीहरूले चाहिँ मलाई के चाहिँ भन्नुहुन्छ भने, बा नेपालको यत्रो हिट गायक, बा तेरो गीत नबजेको ठाउँ हुँदैन, जहाँ गए पनि त्यही गीत बजिरहेको हुन्छ पछिल्लो टाइम, त यति धेरै हिट भइसकिस्, अब तँलाई त एकदम गाह्रो होला, त त एकदम लक्की मान्छे यार, त यस्तो नेपालको यत्रो ठुलो मान्छे भइस् भन्नुहुन्छ। ठुलो त अब पहिला त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, त्यस्तो ठुलो त होइन, तर उहाँहरूले हेर्ने माया जुन एउटा सम्मान दिनुहुन्छ साथीहरूले, अनि अरू मान्छेले पनि एउटा माया सम्मानकै लागि आज यो दिनसम्म हामीले काम गरिरहेको थियौँ। सो सबैजनाको अहिले आएर रेस्पोन्स राम्रो छ सबैजनाको।
सो थोरै म गीतको बारेमा भन्न चाहन्छु होइन। तपाईँले गाउनुभएको घिनघिन मादल पनि छ जुन चाहिँ पञ्चेबाजा मुभीको रहेको छ। सो अहिले यो पहिलो नम्बर, यो दुईवटा गीतमध्ये चाहिँ तपाईँलाई कुन चाहिँ चाहिँ एकदम राम्रो लाग्यो क्या पर्सनल्ली हुन्छ नि, गाउँदाखेरि पनि त्यस्तो हुन्छ नि फिल, यो गीत चाहिँ राम्रो थियो मेरो यो लाइफको अथवा यस्तो हुन्छ नि?
यस्तो हो, जस्तो मैले पहिलो नम्बर गीतभन्दा
फर्स्टमा चाहिँ घिनघिन मादल थियो।
5-6 महिना अगाडि, अलि अगाडि 5-6 महिना अगाडि रिलिज भएको थियो।
किनकि मुभी पनि अगाडि नै रिलिज भएको थियो।
त्यति बेला होइन गाउनु त अलि अगाडि, तर रिलिज त्यति बेला भएको थियो। मलाई यो गीत गाउँदा जस्तो मेरो कस्तो थियो भने म थोरै जोड्न चाहन्छु। लामो समय भएको थियो मैले गीत सङ्गीतमा आफ्नो यात्रा चालिरहेको, लगभग 10-12 वर्ष जति अलमोस्ट भइसकेको थियो। अनि 12 वर्षको टाइममा म एकदम नथाक्ने त्यो मान्छे जस्तो लाग्थ्यो क्या गीत सङ्गीत, अनि त्यस्तो लाग्थ्यो मलाई।
एक्चुली लामो रेसको घोडा भन्छ नि,
तर पछिल्लो टाइम जब उमेर पनि जब बढ्दै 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 गयो, अन्त घर परिवारको प्रेसर सबैतिर, अनि आफूलाई जिम्मेवारी बोध भएको कारणले चाहिँ म यो जुन घिनघिन मादल गीत आउनुभन्दा अगाडि मेरो 12 वर्ष भइसकेको रहेछ। मैले पछाडि फर्केर हेर्दाखेरि ओ my God, 12 वर्ष, अब सधैँ त यसरी हुँदैन, मैले केही गर्नुपर्छ भन्ने मलाई एउटा फिल भइरहेको थियो। अनि त्यो टाइममा चाहिँ म अब चाहिँ म्युजिक इन्डस्ट्रीमा हुँदिनँ कि भन्ने त्यो
किनकि त्यो लामो सङ्घर्ष
त्यही।
एकदमै धेरै भइसकेको थियो।
भइसकेको थियो।
अनि सबैतिरको प्रेसरले पनि अलिक मान्छेलाई गराउँदो रहेछ, अनि त्यस्तो भइरहेको थियो। अनि त्यति बेला चाहिँ अब लास्ट हो मेरो जिन्दगीमा, अब गरेँ भने भइ नै हाल्छ, इन्डस्ट्रीमा रहन्छु, गरिनँ भने खैर मैले 10-12 वर्ष इन्डस्ट्रीमा मेरो पनि केही योगदान थियो।
सो सायद पञ्चेबाजा फर्स्ट मुभीमा प्लेब्याक गर्नुभएको थियो, त्योभन्दा अगाडि पनि थियो, 50वटा
त्योभन्दा अगाडि 50वटा मुभी थियो मेरो, 50वटा मुभीमा अलरेडी गाइसकेको थियो त्योभन्दा पञ्चेबाजाभन्दा अगाडि
गाइसक्नु भएको थियो अगाडि नै, तर पनि तपाईँलाई जुन पछिल्लो समय आएर चाहिँ जुन ऊ गर्यो
भयो। त्यो 50वटा मुभीमा गाइसकेको थिएँ। त्योभन्दा अगाडि लगभग गीतहरूको हेर्दाखेरि लगभग 100-150वटा गीतहरू मैले गाएको थिएँ त्यो बिच, होइन मुभीको 50वटा भयो, बाँकी कलेक्सन एल्बममा आफ्नो एल्बम सबै गर्दा त्यस्तो थियो।
मुभीमा, अरू आफ्नो एल्बमहरू सिङ्गल।
अनि त्यो टाइममा मैले यो प्रसङ्ग पहिलो नम्बर कि घिनघिन मादल भनेर जोडिरहेको छु।
घिनघिन जोड्नु।
अनि मलाई एकदमै प्रेसर भइरहेको थियो, एकदमै लाइक अब हुँदैन कि भन्नेमा थिएँ म त्यति बेला। अनि मलाई एउटा यस्तो गीतको आवश्यक थियो जुन गीतले चाहिँ डेभिड शङ्करलाई म बिहान बिहानै उठ्दा जहिले प्रे गर्थेँ, भगवान् म यो म्युजिकबाट टाढा जानु नपरे हुन्थ्यो, म प्लिज गड यस्तै सोचिरहेको थिएँ। अनि मलाई एउटा गीत, अनि यो घिनघिन मादल गीत आयो क्या, जुन गीतमा चाहिँ मैले यसरी जान हालेर मेरो एउटा जिन्दगी नै लाएर गाएँ कि त्यो गीतले, यो गीतमा मेरो भविष्य छ, अथवा यो गीतले मलाई उठायो भने यो गीतले यहाँ सस्टेन गराउँछ अथवा रोकाउँछ या भन्ने त्यो थियो। प्रेसर पनि थियो एकदमै, आफूलाई म टाढा जानु मन पनि छैन, किनभने म यो गीत नआइसक्दा म कि बाहिर कि यस्तै केही थियो क्या मेरो।
अनि मान्दैन थियो।
तर मन त कहिले मान्दैन थियो अफकोर्स,
अनि यो गीतमा यो गीत आउँदाखेरि मलाई यति धेरै प्रेसर पनि थियो, माया पनि छ क्या यो गीतमा। अनि मैले यसमा फेरि च्यालेन्ज पनि छ नि त, मैले छोड्नु हुँदैन नि त त्यो
त्यही
आफैले आफैलाई एउटा प्रेसर लिएर गाइरहनु भएको थियो।
म्युजिक इन्डस्ट्री छोडेर। अनि यो गीत गाउँदाखेरि मिठो मेलोडी क्या, एकदमै मिठो मेरो, अब त्यो गीत सुन्दा पनि यति मिठो। अब अनि मैले त्यो गीत गाएँ, गाइसके पछाडि एउटा प्रेसर पनि भइरहेको थियो। अनि रिलिज भयो, रिलिज भए पछाडि यति राम्रो फिडब्याक आयो कि यति राम्रो चल्यो, जस एकदमै धेरै चल्यो, अब जहाँ पनि गीत बजिरहेछ, गिन गिन मादल मान्छेले सुन्नुहुन्छ। अनि त्यस पछाडि मैले फिल गरेको थिएँ यति मिठो गीत फेरि मैले जिन्दगीमा गाउन पाउँछु कि पाउँदिनँ होला, फिल गरिरहेको थिएँ। सँगसँगै मैले छक्का पन्जाको पहिलो नम्बर गीत आयो। अब पहिलो नम्बरमा आउँदाखेरि त्यो यति मिठो लागिरहेछ गीत, अब अर्को फेरि मिठो गीत आयो। अब यो गीत पनि दर्शक श्रोताले त्यति धेरै झन् धेरै माया गरिदिनु भयो। अनि अब कम्पेरिटिभली हेर्दाखेरि चाहिँ त्यो गीत मिठो कि यो गीत मिठो भन्दा अफकोर्स त्यो गीतको आफ्नो ठाउँमा, अघि मैले भने जस्तै त्यो मिठास आफ्नै ठाउँमा छ। यो गीत चाहिँ अर्कै जनराको क्या, लाइक डान्सिङ, त्यो गीत पनि डान्सिङ नै हो, फेरि त्यो गीत पनि डान्सिङ हो, तर त्यसमा मिठास डान्सिङ छ। अब यसमा चाहिँ लाइक
नाच्ने डान्सिङ नम्बर भनौँ।
एकदम झुम्ने टाइपको हुन्छ नि, त्यस्तो छ। दुइटामा उति नै मिठो छ, घिन घिन मादलमा चाहिँ अलिकति मेलोडीको हिसाबमा अलिक मिठो छ।
ओके।
सो यस, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ र आजको लागि सायद डेभिड शङ्करजीलाई हाम्रो अन्तिम प्रश्न नै रहनेछ। अब नेक्स्ट अफरहरू कतिको आइरहेको छ मुभीमा भनौँ अथवा एल्बम निकाल्ने सोच्दै हुनुहुन्छ कि नेक्स्ट प्रोजेक्टहरू चाहिँ अब के छ अब?
मेरो अबको प्रोजेक्ट भनेको जस्तो मैले पहिलो नम्बर गीत गरेपछि मेरो भर्खरै लगभग दुई महिना जति भयो, सलल बगेको पानी पर्ख बहिनी म पनि त्यहीँ जाने भने एकदमै राम्रो गीत हामीले एकदम मिहिनेत गरेर बनाएको थियौँ। त्यो गीत पनि एकदम अहिले जस राम्रो दर्शक श्रोताले माया गरिरहनु भएको छ, चलिरहेछ। त्यो पछाडि मेरो अब प्रोजेक्टहरू जस्तो मैले अब रिसेन्ट मेरो आउने भनेको हाम्रो लभ स्टेसन मुभी हाम्रो प्रदीप खड्काजीले खेल्नु भएको छ, उहाँको मुभीको त्यो लभ स्टेसनको गीत आउँदैछ रिसेन्ट, अब चाँडै आउने। त्यस पछाडि मेरो अर्को 5वटा जति मुभीमा मैले गरेको छु।
Wow, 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 wow. So that's great actually.
एकदमै
And सायद अब चाहिँ तपाईँ कहिले पनि फर्केर हेर्नु पर्दैन पनि जस्तो लागिरहेछ।
पक्कै पनि अब जस्तो यो अहिलेको जुन गीतहरू आइरहेछ, यो गीतको रेसियोमा आउने गीतहरू लगभग 5वटा जति मुभीको गीतहरू छ।
वाउ,
सो त्यसबाट एकदमै आशावादी छु। अझ जति जो प्रेसर अघि हामीले कुरा गरेका थियौँ, प्रेसर जति छ त्यो प्रेसरलाई अझै त्यो मैले मेन्टेन गर्न आउँदैछ।
अब मेन्टेन, अब चाहिँ ब्यालेन्स गरेर लानुपर्छ। सो यस, अब अन्तिमतर्फ आइसकेको छ, हामी तपाईँसँग सानो ऱ्यापिड फायर जस्तो खेल्नेछौँ है।
ओके,
सो तपाईँले चाहिँ म तपाईँलाई दुईवटा कुरा भन्छु, तपाईँले आइदर अर एउटा मात्रै चुज गर्नुपर्ने छ है। अलराइट, सो रेडी हुनुहुन्छ? अलराइट, सो जम्मा पाँचवटा छ, त्यस्तो खासै अप्ठ्यारो पनि छैन।
अप्ठ्यारो पर्नेछ नभन्नु। ओके ओके ओके,
सो फर्स्टमा आधुनिक गीत कि पप गीत?
आधुनिक गीत।
आधुनिक गीत। Wow. So Deepak Raj Giri or Kedar Prasad Ghimire Magne Buda? You have to choose only one.
Oh my
Only one.
Live show भइरहेछ।
Deepak Raj Giri Magne Buda.
होइन, सो सायद त्यति बेला हेर्नु त भएको छैन होला है।
होइन, हेर्नु भए पनि मलाई दुईजनै मनपर्छ। अब नामै भन्दा
सो एक्टिङ वाइज सानोमा अथवा हामी त सानो थियौँ, हामी त सानै थियौँ, कसको बढी सिरियल हेर्नुहुन्थ्यो? मेरी बास चाहिँ बढी हेर्नुहुन्थ्यो कि तितो सत्य बढी हेर्नुहुन्थ्यो?
तितो सत्य।
पहिला त तितो सत्य नै हो, तितो सत्य नै, तितो सत्य।
किनकि फर्स्टदेखि नै तितो सत्य। सो भनेपछि Deepak Raj Giri. So Shiv Pariyar or Pramod Kharel?
ओहो, कसरी सोच्नु। शिव परियार, Shiv Pariyar,
Shiv Pariyar, I'm also big fan of him. अनि guitar or madal?
Madal, Madal,
Madal, wow. January or February?
January.
So Feb 14 आउँदैछ त्यो कारणले गर्दाखेरि।
त्यही भएर सोध्नु।
And we are done actually.
त्यही भएर।
Actually we are done. Thank you so much Davidji. So हामी तपाईँको जुन गीतहरू अझै पनि सुन्न पाइरहौँ र तपाईँलाई सक्सेसको धेरै धेरै शुभकामना र यो सक्सेसलाई यसै गरी मेन्टेन गर्दै जुन प्रेसरहरू थेगिरहनु भएको थियो अब भने अलिकति सहज पनि होस् र आफ्नो जुन म्युजिक करियरलाई अझ योभन्दा पनि माथि पुर्याउनु होला। केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा thank you so much तपाईँहरूको यो सोको लागि अनि यहाँ इन्भाइट गर्नुभएको लागि। सगरमाथा टेलिभिजनलाई पनि thank you so much, तपाईँहरूलाई पनि thank you, दुवैजनालाई thank you so much. अन्त म सधैँ भन्छु, डेभिड शङ्करले लामो समय 10-12 वर्षको एउटा साङ्गीतिक यात्रा भोगेर आज यो दिनसम्म आइपुगेको छु। यो सबै दर्शक श्रोता तपाईँहरूको मायाले गर्दा हो। तपाईँहरूको माया नभएको भए सायद आज म यो कुर्सीमा बसेर यसरी कुरा गर्न पाउँदिनँ थिएँ। तपाईँहरूले गीत मन नपराइदिनु भएको भए तपाईँहरूले आज त्यो दिन पनि त्यति नै माया गर्नुभएको छ, आज पनि माया गर्नुभएको छ र भोलिको दिनमा पनि तपाईँहरूको यही माया, यही आशीर्वाद, यही सहयोगको अपेक्षा गर्दछु। र म सधैँ भन्ने गर्छु, नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। र डेभिड शङ्करलाई के त्यस्तो कमेन्टहरू छ, त्यही सल्लाह सुझाव छ भने मलाई दिन सक्नुहुन्छ। तपाईँहरूको यो सल्लाह सुझावलाई म शिरोधार्य गर्दै म अगाडि बढ्नेछु। Thank you so much. Thank you.
Alright, so yes, thank you so much आइदिनु भयो कार्यक्रममा। एन्ड एक्चुली हाम्रो यो सौभाग्य पनि हो, किनकि हामीले जताततै सुनेको गीतको गायकसँग, सर्जकसँग कुराकानी गर्न पाउनु र दर्शकहरूलाई यो कुराकानी सुनाउनु पाउनु एकदम खुसीको कुरा पनि हो। सो यस, अब भने हामी तिनैजनाले बिदा मागेर जानुपर्छ। Thank you so much for being with us actually.
Thank you, thank you so much.
Alright, so yes Kavita, अब भने हामी घर जानुपर्छ हामी सबैजना।
Yes, and thank you so much जतिजना कलरहरूले हामीलाई साथ दिनुभयो कल गरेर। सो भोलि पनि हामी आउने गर्छौँ 5:30 to 6:30सम्म, हेर्दै गर्नुहोला। Now we have to go. Bye bye, good night, have a good Saturday, bye bye.
Enjoy the evening. Bye.